गोली हामी त यस्ता सिसाहरू फुटेका छन्। यहाँ हेर्नुहोस् हजुर, यहाँ माथि गोली हानिरहेको ठाउँ ठाउँ दागी छन् हजुर।
रेस्टुरेन्टभित्रै भेटेको हो।
एउटा बाहिर एउटा यहाँभित्र। अर्को खोइ भाइ, अर्को गोली ल्याउ त।
यो गोलीको खोका चाहिँ
क्षति भएको छ, तर स्टाफहरूलाई म तलब दिन्छु भनिरहनु भएको, उनीहरू बेरोजगार छैनन् भन्नुभएको छ।
टियर ग्यासै टियर ग्यास र तपाईँको चाहिँ त्यो यो त कोही मान्छे बाँच्छ स्थिति थिएन।
यो हजुरकै रेस्टुरेन्ट हो?
यो मेरै हो। ड्रिङ्क्सहरू भएको छ, काउन्टर फोरेको छ, कफी मेसिनदेखि सिसी क्यामेरादेखि ल यति कि तपाईँको यो
यता हेरेर बोलिदिनुहोस् न।
तोडफोडसँगै लुटपाट पनि भयो।
हजुर भएको छ।
के छ अनुमानित कति क्षति भयो भन्ने केही अनुमानित छ?
होइन, अब करोडभन्दा माथि हुनुपर्छ।
यताबाट सेभ गरेर त्यो वालबाट यता ल्याएर सबलाई गरेर पछाडि गेटबाट खोलेर हामी गएको।
मनरुन छ है,
गृहमन्त्रीले बाहिरबाट निरीक्षण गरेर सर निरीक्षण गरेर जानुभयो, अनि त्यति हो उहाँसँग भएको।
केही कुरा राख्न पाउनु भएन यहाँले?
मैले केही म राख्छु भन्ने चाहिँ सोचेको थिएँ, उहाँ त्यताबाट गइहाल्नुभयो। अब कुदेर त्यता जाने भन्दा पनि अब आफ्नो यो ठाउँलाई नै अब सुरक्षित गर्ने हो, अब सफा गर्ने, राम्रो गर्ने, अब चलाउने भन्ने रिक्वेस्ट गरेँ। माहौल थियो हजुर, माहौल थियो, कोहीसँग बोल्न सक्नु थियो, कहीँ कुरा सुन्ने बेला थियो, थिएन नि हजुर। पहल गर्छौँ, त्यो ठाउँसम्म जान्छौँ, कुनै बाटो छ भने, बाटो छैन भने जाँदैनौँ हामी। जे भोग्नुपर्छ हामी त्यही भोग्न हामी तयार छौँ।
यही
हामी अहिले 15-20 दिन त हामी बन्द खोल्न सक्दैनौँ। रुपियाँ रुपियाँ जोडेर बनाएका हौँ हामीले यो। त्यो आफ्नो ठाउँमा आन्दोलन गर्नु पऱ्यो, आफ्नो ठाउँमा कारवाही हुनु पऱ्यो, आफ्नो ठाउँमा त्यो हाम्रो यो व्यापार गरेको क्षेत्रमा चाहिँ यो खालको यो रणमैदान बनाउनु भएन कसैले पनि।
क्षति भएको छ, तर स्टाफहरूलाई म तलब दिन्छु भनिरहनु भएको छ, उनीहरू बेरोजगार छैनन् भन्नुभएको छ।
क्षतिको आकलन गर्नुभयो।
के भएर यस्तो भयो, कसले यस्तो भयो?
होइन, यो चाहिँ तपाईँको अब भनौँ न, अब यो त अब बाहिर अब आन्दोलन बाहिर प्रोग्राम कार्यक्रम भइरहेको थियो, पछि एक्सिडेन्टली अब तपाईँको बाहिर बिथोलिन थाल्यो।
हजुर,
बिथोलिएपछि अब तपाईँको यसरी आयो कि अब तपाईँको यो भित्र त तपाईँको यो टियर ग्यासै टियर ग्यास र तपाईँको चाहिँ त्यो यो त कोही मान्छे बाँच्छ स्थिति थिएन।
यो हजुरकै रेस्टुरेन्ट हो?
यो मेरै हो।
एक्कासी आएर यस्तो अवस्था भयो।
81 भन्दा पनि सुरु भयो। सुरु भएपछि अब तपाईँको ढोका फोरेर मान्छे पसे, मान्छे पसेपछि आगो लाउन थाल्यो। त्यहाँ आगो बाल्न ठिक पारेको थियो, त्यहाँ पछि आगो बाल्दा चाहिँ तपाईँ सशर्तले त्यो आगो चाहिँ निभाइदिए।
हजुरले के रिक्वेस्ट गर्नु भएन?
के
हजुरले के रिक्वेस्ट गर्नु भएन?
रिक्वेस्ट गरेँ, माहौल थियो हजुर, माहौल थियो, कोहीसँग बोल्न सक्नु थियो, कहीँ कुरा सुन्ने बेला थियो, थिएन नि हजुर। त्यो तपाईँको हानेको गोलीसँग चाहिँ तपाईँको टियर ग्याससँग चाहिँ रिक्वेस्ट गरेर हुँदैन होइन हजुर।
हजुर हजुर,
र आँखा चिम्लिएर के गर्नेहरू
आन्दोलनकारी नै सर, आन्दोलनकारी नै थिए कि लुटपाट पनि भयो?
होइन, भएको छ। अब ड्रिङ्क्सहरू भएको छ, काउन्टर फोरेको छ, कफी मेसिनदेखि सिसी क्यामेरादेखि ल यति कि तपाईँको यो
यता हेरेर बोलिदिनुहोस् न।
तोडफोडसँगै लुटपाट पनि भयो।
हजुर भएको छ।
के छ अनुमानित कति क्षति भयो भन्ने केही अनुमानित छ?
होइन, अब करोडभन्दा माथि हुनुपर्छ सबै छ। भाँडाकुँडादेखि लिएर फुटाउनदेखि लिएर सबै भएको छ।
अरू कुनै चोटपटक तपाईँको स्टाफलाई
त्यस्तो हाम्रो स्टाफलाई कुनै पनि त्यो भएको छैन।
भर्खरै गृहमन्त्रीज्यू आउनु भएको थियो, के भयो कुरा केही भन्नुभयो? आश्वासन दिनुभयो, त्यस्तो केही पार्नुभयो?
गृहमन्त्रीले बाहिरबाट निरीक्षण गरेर सर निरीक्षण गरेर जानुभयो, अनि त्यति हो उहाँसँग भएको।
केही कुरा राख्न पाउनु भएन यहाँले?
मैले केही म राख्छु भन्ने चाहिँ सोचेको थिएँ, उहाँ त्यताबाट गइहाल्नुभयो। अब कुदेर त्यता जाने भन्दा पनि अब आफ्नो यो ठाउँलाई नै अब सुरक्षित गर्ने हो, अब सफा गर्ने, राम्रो गर्ने, अब चलाउने भन्ने हो।
के छ हजुरको भनाइ सरकारसँग? केही गृहमन्त्रीले आउनुभयो यहीँ होइन, अब भन्न पाउनु भएन, यहीँबाट भनिदिनुहोस् न, के छ तपाईँ भन्न के खोज्नुहुन्छ?
होइन, अब यो त राज्यले कुनै पहल छ, क्षतिपूर्ति छ, त्यो छ भने हामी पहल गर्छौँ, त्यो ठाउँसम्म जान्छौँ। कुनै बाटो छ भने, बाटो छैन भने जाँदैनौँ हामी। जे छ हामीले जे भोग्नुपर्छ हामी त्यही भोग्न हामी तयार छौँ।
यही अवस्थामा सुरुवात गर्न सक्ने सम्भावना कति रहन्छ, कहिले हुन सक्छ?
छैन छैन, होइन, 10-15 दिन पछाडि हुनसक्छ। यो हाम्रो यो स्पेसल टफन हो, यो अहिले 15-20 दिन लाग्छ यो टफन आइपुग्ने। हामी अहिले 15-20 दिन त हामी बन्द खोल्न सक्दैनौँ।
कतिको असुरक्षित महसुस गर्नुहुन्छ?
असुरक्षित त हिजोबाट चाहिँ असुरक्षित जस्तै लाग्न थाल्यो। यहाँभन्दा अगाडि चाहिँ के नै छ र जस्तो लाग्थ्यो मलाई, तर एकैछिनमा केही हुँदो रहेछ क्या। अनि तपाईँको अब हिजोबाट चाहिँ म त्यति सुरक्षित छैनौँ कि हामी व्यापारीहरू जस्तो लागिरहेछ।
यो कारण के हो, यो को हो यो कारण पक्ष तपाईँलाई के लाग्छ, कसको कारण यो भइरहेछ त के हो भन्नु त?
होइन, त्यो खालको भन्नु, त्यो यो कारण, त्यो न्याय, त्यो खाल
कतिले फेरि यो घटनालाई प्रहरीसँग पनि जोडिरहेका छन्, प्रहरीले अलिकति सुरक्षा दिन सकेन, चुक्यो भन्ने कुराहरू पनि गर्छन्, के हो यसलाई कसरी लिनु भएको छ?
होइन, त्यो खालको त्यो चाहिँ मलाई आउँदैन कि यो कसरी भयो जड्याममा यस्तो आइलाग्यो। अब कसैलाई दोष लाउने, यसले गल्ती गर्यो, यसले छुट्यायो, त्यो खालको डिसिजन गर्ने मान्छे होइन।
होइन, यति।
म एउटा मास्टर सेफ हुँ, म एसियामा खाना पकाएर जितेको मान्छे हुँ होइन, म इन्टरनेसनल पुरस्कार।
पारा आएको मान्छे हुँ र मैले आफैले रेस्टुरेन्ट सञ्चालन गरेको। यो बनाउँदा म भोकभोकै सुतेको छु होइन। त्यस कारणले मलाई यसको यति माया लाग्छ। उहाँहरूलाई तपाईँहरूलाई लाग्ला रमित लाग्ला, रमाइलो लाग्ला आज, तर म धरधरी रोएको छु मैले कसरी बनाएको छु, कसरी बनाएको छौँ हामीले भन्ने कुरा त्यो कसैले सोचेको छैन क्या हजुर। त्यस कारणले गर्दाखेरि आफ्नो दुःख आफैसँग हुन्छ, अरूलाई जज गर्ने मान्छे होइन म, खाना पकाउने मान्छे हो म।
भनेको कति वर्षको मेहनत आज,
मेरो 33 वर्ष म यो क्षेत्रमा लागेको, यो 33 वर्षको दौडान हो मेरो यो होइन। कुनै पनि तपाईँको रुपियाँ रुपियाँ जोडेर बनाएका हौँ हामीले यो त्यसै
भनेको 33 वर्षको मेहनत आज तपाईँको अगाडि यो खालको अवस्था भयो। त्यसो भए हेर्दा छिनभरमै यो भयो भनेको व्यापार गर्ने अवस्था पनि रहेन।
भयो हजुर। हो छिनभरमै
अब के हो यसलाई कसरी कुन
व्यापार गर्ने अवस्था त हामी व्यापारी, हामी जसरी नै व्यापार गर्छौँ होइन। व्यापार गर्ने अवस्था चाहिँ हाम्रो व्यापार गर्ने अवस्थै गएको चाहिँ होइन, तर यो खालको असुरक्षित हुनु भएन। कुनै साँडेको जुधाइ त्यो बाछाको मिचाइ चाहिँ हुनु भएन। त्यो आफ्नो ठाउँमा आन्दोलन गर्नु पऱ्यो, आफ्नो ठाउँमा कारबाही हुनु पऱ्यो, आफ्नो ठाउँमा त्यो हाम्रो यो व्यापार गरेको क्षेत्रमा चाहिँ यो खालको यो रणमैदान बनाउनु भएन कसैले पनि
भनेको यसमा गम्भीर लापरवाही त्रुटि भएकै हो भन्ने यहाँको पनि बुझाइ छ।
होइन। तपाईँहरूले जज गर्ने हो, यो भएको हो कि होइन, तपाईँहरूले यो देखिराख्नु भएको छ होइन।
आन्दोलनकारीहरूलाई केही भन्नु छ यहाँहरूको?
होइन, कसैलाई केही भन्नु छैन हजुर। यो तपाईँको उहाँहरूलाई भनेर पनि केही हुँदैन, कसैलाई भनेर केही पनि हुनेवाला छैन, कसैलाई केही नभन्ने। यो हाम्रो ठाउँ कसरी सञ्चालन गर्न सक्छ भनेर हामी हाम्रो स्टाफहरू अगाडि राखेर, अब मेरा 20-24-25 जना स्टाफहरू मेरा भाइहरू छन्, यहाँ मात्रै होइन मेरा अरू धेरै स्टाफहरू छन्, तर सबै मेरा शुभचिन्तक स्टाफहरूलाई चाहिँ अब कसरी रोजगार दिने र उनीहरूलाई कसरी नियमित काम दिने या उहाँहरूको दिनचर्यालाई कुनै पनि कम्ती नहोस् भनेर म अगाडि बढ्ने हो।
भनेको यहाँले भन्नुभयो झन्डै 1 करोड बराबरको क्षति भएको छ भन्नुभयो होइन। अब सरकारले त्यति होला नहोला, देला नदेला, अपेक्षा के छ यहाँको? फेरि एकपल्ट
केही होइन, कानुनी रूपले देखेको भएको लिगली चिज जे छ त्यो माग्ने हो।
किनकि सरकारले प्रतिवेदन बनाउँदैछ भन्ने कुरा छ।
त्यो उहाँले जति छ त्यति हो। हामीले यो देखेर बनाउने कुरा हो। कसैले मैले भन्ने बित्तिकै त्यति नै हुने होइन, या तपाईँको चाहिँ उहाँहरूले भनेर पनि हुने होइन। यो त यो फिल्ममा देखिने कुरा हो नि, यो त यहीँ छ, यो त भइरहेको चिजहरू हो।
हस् हस्, धन्यवाद।
गोली चलेको छ नि हजुर, यहाँ त हातमा गोली छ, यहाँ गोली। भाइ गोली कहाँ छ ल्याएको? गोली छ गोली। हामी त यस्ता सिसाहरू फुटेको छन्। यो कस्तो थियो होला हिजो? यो हजुरहरू विचार गर्नु न, कस्तो थियो होला यहाँ?
यो रबर गोली त होइन रहेछ, यो रबर गोली त होइन रहेछ, यो
हजुर रबर गोली होइन हजुर, यो
अरू गोली पनि देखाउनु।
यो के यहाँ तपाईँहरूकै पसलमा हानेको हो अथवा के हो?
हो, यहीँबाट निकालेको
यहाँ हेर्नुहोस् हजुर, यहाँ माथि गोली हानिरहेको ठाउँ ठाउँ दागी छन् हजुर।
यो गोली चाहिँ कसले प्रहार गर्यो? प्रहरीले गर्यो अथवा आन्दोलनकारीले?
ए हजुर, यो गोली कसले प्रहार गर्यो भन्ने कुरा त्यो मलाई थाहा हुने भए, त्यति थाहा हुने भए त नि म यो हिजोको आन्दोलनै साम्य गरिदिन्थेँ, सबै सरकारको सबै म्यानेज गरिदिन्थेँ, म सबै मिलाउँथेँ। यस्ता चिजहरू मलाई थाहा हुने भए चाहिँ म सबै
यो प्रहरीलाई देखाउनु भयो तपाईँले?
त्यो गोली फायर नगरेको गोली हुनुपर्छ जहाँसम्म
यो प्रहरीलाई देखाउनु
हजुर
हो। फायर नगरेको गोली हो।
होइन होइन, खोका मात्रै हो।
यो के हो त हजुर? उता हेर्नु न हो हजुर, तपाईँ माथि हेर्नु, माथि
गोलीको खोका चाहिँ कतिवटा भेट्नुभयो तपाईँले? तिनवटा?
दुईटा भेटाएको, एउटा बाहिर एउटा यहाँभित्र।
यही भित्रै रेस्टुरेन्टभित्रै भेटेको हो?
अर्को खोइ भाइ, अर्को गोली ल्याउ त।
ल ठिक छ। यो गोलीको खोका चाहिँ हो के र होइन? यो तपाईँहरूले प्रहरीलाई चाहिँ देखाउनु भएको छैन?
छैन, यो इन्सुरेन्सलाई देखाउन राखेको।
यहाँबाटै हानेको देखिन्छ एउटा
यहाँबाट हानेको भएर त फोका यता खस्यो।
गोली हानेको तपाईँले देख्नु भएको?
हामी सहयोगी स्टाफलाई पछाडिबाट लिएर गयौँ।
अवस्था एकदम त्रसित थियो है।
त्यो भए पछाडि त्यो भएपछि सब स्टाफ पछाडि गेटबाट गयौँ हामी।
तपाईँहरूलाई त्यस्तो केही चोटपटक लाग्ने त्यस्तो केही भयो?
भएन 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 भएन।
हामीलाई केही पनि भएको छैन, स्टाफहरूलाई मानवीय क्षति भएको छैन।
हामी यताको स्टाफ पारी गएर यो पल्लोपट्टि गएर स्टाफ, पल्लोपट्टि गएर स्टाफलाई उताबाट सेभ गरेर त्यो वालबाट यता ल्याएर सबलाई गरेर पछाडि गेटबाट खोलेर हामी गएको।
प्रष्ट कुरो बोल्नु पर्यो। कस्तो अर्को अरू ठाउँको स्टाफहरूलाई पनि धेरै हेल्प गरेको छ हिजो। हिजो त्यतिसम्म गरेर चाहिँ ड्रेस अर्को लगाएर पनि हामीले धेरै काम गरेको छौँ।
सर धेरै रुन मन लाग्यो।
हो?
अनि
किन यसरी पीडा दिइरहेको छ के जस्तो लाग्छ?
पीडा त अब हाम्रो लाउने खाने बस्ने यति हरेक ऊ छ सर, त्यही भएर हामी लास्टै दुःख लाग्यो कि यस्तो तोडफोड भएको भएर।
अब हेर त, हिजो तपाईँहरू यहाँ कति मजाले काम गरिरहनु भएको थियो बिहानसम्म, अब आज यस्तो क्षत विक्षत देख्दाखेरि कतिको चित्त दुखिरहेको छ?
त्यो त अब हेर्न पनि सकिरहेको थिएन सर।
हो, मन रुन्छ है?
के भन्नुहुन्छ?
यसमा त भन्ने त अब के भन्नु सर, यस्तो नभइदिएको भए हुन्थ्यो भन्ने जस्तो।